सबैतिर हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी मात्रै त्यस्तो पार्टी छ जो एकताबद्ध रूपले यो निर्वाचनको महाअभियानमा अगाडि बढेको छ र देशैभरि उभारको स्थिति देखा परेको छ भने पुराना भनेका अरू पार्टीहरू कहीँ न कहीँ निकै असहज र अप्ठ्यारो परिस्थितिमा छन्, उनीहरू रक्षात्मक छन्। हामी मात्रै आक्रामक ढङ्गले अगाडि बढेका छौँ। हामी त्यो रूपले अगाडि बढ्दै जाँदा दिन प्रतिदिन नेपाली कम्युनिस्ट पार्टीप्रति, यसले अगाडि सारेका नीति योजना र कार्यक्रमप्रति अनि हामीले प्रस्तुत गरेका प्रतिबद्धताहरूप्रति जनताको भरोसा र विश्वास बढ्दै गएको छ। अब आउने 5 दिन हामीले युद्ध स्तरमा खटेर जनतालाई घर घरमा टोल टोलमा गएर सम्झाउन सक्यौँ भने मैले भन्दै आएको छु, यो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले राष्ट्रको हित, जनताको हित र त्यसको पहरेदारी गर्न सक्नेछ र यो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले एक नम्बर पार्टी बनेर देशको नेतृत्व गर्नेछ। त्यसकारण नुवाकोटवासी र काठमाडौँवासी कमरेडहरू र आदरणीय जनसमुदाय, यो जटिल र चुनौतीपूर्ण परिस्थितिमा नेपाली कम्युनिस्ट पार्टीलाई विजयी बनाएर मात्रै जनताका हक अधिकार, पहिचान र उनीहरूले प्राप्त गरेका उपलब्धिहरूको रक्षा हुन सक्दछ।